सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, उल्लास, उमङ्ग, आपसी सद्भाव र सहिष्णुताको पर्व तिहारलाई धार्मिक, सांस्कृतिक एवं सामाजिक सँगै साहित्य र सङ्गीतको पर्वका रूपमा समेत लिने गरिन्छ। देउसी भैलो र तिहार विशेष गीतले यो पर्वलाई सङ्गीतमय बनाएको छ। सङ्गीत मानव जीवनको सुरुवातदेखि अन्त्यसम्म कहीँ न कहीँ जोडिएकै हुन्छ। गीत सङ्गीत मनोरञ्जनको साधन मात्र होइन, यससँग सभ्यता र संस्कार समेत जोडिएको हुन्छ। हो, तिहारमा खेलिने देउसी भैलो र तिहार विशेषको पनि बेग्लै विशाल सांस्कृतिक एवं सामाजिक महत्व छ।
आहै भन भन भाइ हो, आहै देउसी रे भन, आहै वर्ष दिनको, आहै महान चाड, आहै रमझमै गरौँ, आहै छाउनीमा बसी, आहै ड्युटीमा गर्दै, आहै नाचगान गरौँ।
झिलिमिली र दीपावलीको पर्व तिहार धार्मिक सांस्कृतिक सँगै साङ्गीतिक पर्व पनि हो। जब तिहारले छोप्छ, देउसी भैलोका धुन तथा गीत गुन्जिन थाल्छन्।
मखमली फुल डगमगै फुल्यो, कार्तिया आयो सन्देशै ल्यायो, देउसुरे भन।
देउसी भैलोका गीत मात्र होइनन्, विभिन्न भूगोलमा तिहार विशेष गीत पनि गाइन्छ।
सरिक भएको भन्ने पहिल्यैदेखि प्रचार भइराखेको छ। हे दाजुभाइ हो, बाख्राका छाला बिग्रन जाला, नारायण बजाओ राम।
गाउँका मानिसहरू जम्मा भएर देउसी भैलो खेल्दा आपसमा भातृत्वको विकास हुन्छ। तिहारमा जनावरहरूसँगै धन धान्यकी देवी लक्ष्मी र भाइको पूजा हुन्छ। हिन्दू धर्मावलम्बी नेपालीले तिहारको तेस्रो दिन लक्ष्मी पूजा गर्ने प्रचलन छ र यसैसँग देउसी भैलो खेल्ने गरिन्छ।
वारिपारी सबैतिर उज्यालो, खेल्दै आयौँ देउसी अनि भैलो। ए भन भन भाइ हो, ए राम्ररी भन, वारिपारी सबैतिर उज्यालो।
तिहारको चौथो दिन गोवर्धन पूजा अर्थात् गोरु पूजा गर्ने चलन छ र यो साँझ देउसी खेल्ने गरिन्छ।
सधैँमा सधैँ आहा कहाँको आउँछ, आहै वर्षमा दिनको, आहै रमाइलो तिहार, आहै मनैमा खोली, आहै दिलैमा खोली, आहै मनाउ है भाइ हो, आहै जनाउ है भाइ हो।
देउसी भैलो खेल्दा सबैले लोकगीत गाउँदै मुरली, मादल, खैजडी, झ्याली, ट्याम्पो लगायतका मौलिक बाजाहरू बजाउने गर्छन्। तर पछिल्लो समय यी सबै बाजाको प्रयोग न्यून भएको देखिन्छ। देउसी भैलोले मनोरञ्जन मात्रै दिँदैन, आपसी सद्भाव बढाउन सहयोग पुर्याउँछ र नेतृत्व मान्य संस्कारलाई प्रवर्धन गर्छ। पछिल्लो समय सामाजिक कामका लागि रकम सङ्कलन गर्न पनि देउसी तथा भैलो खेल्ने चलन बढेको छ।
फल हे नेपाली जनको, हे घर आँगनमा हे सुख शान्ति छाओ।
आहै पुर्खाको सपना आहै साकार भए, आहै नेपाली सबै आहै उन्नति पथमा आहै बढिरहन्, पाइलामा आहे विजय मिलो, आहे प्रगति मिलो।
देउसी भैलोको आफ्नै धार्मिक सांस्कृतिक महत्त्व छ। यससँगै यसको सामाजिक पक्ष पनि निकै शक्तिशाली छ, जसलाई सङ्गीत पक्षले झन मलजल गरेको छ।
फूलको पर्व, प्रकृति पूजाको पर्व, झिलिमिलीको पर्व, साहित्यिक पर्व, साङ्गीतिक पर्व। तिहारलाई थुप्रै उपमा दिइन्छ। यसले पनि तिहारको महत्व विशाल रहेको स्पष्ट पार्छ। सुख, खुसी, समृद्धि र हर्षोल्लासमय तिहारको साहित्यिक महिमा र सुन्दर सिर्जना सहित आउनेछौँ, तर त्यसअघि एकैछिन ब्रेक। तिहार धार्मिक, सांस्कृतिक र सामाजिक पर्व मात्र नभएर साहित्यिक पर्व पनि हो। देउसी भैलोले नै तिहारलाई साहित्यिक पर्व भएको प्रमाणित गर्छ। तिहार विशेष गीत सङ्गीत मात्र होइन, स्रष्टाले यही मौकामा देश परिवेश सुहाउँदो साहित्य सिर्जना पनि गर्छन्। हो, केही दिन अघि तिहारको शुभकामना आदान प्रदान गर्न आयोजित एक कार्यक्रम साहित्यमय थियो। तिहार काव्य सन्ध्या नाम दिइएको उक्त कार्यक्रममा प्रतिष्ठित स्रष्टाले सशक्त काव्य सिर्जना वाचन गरेका थिए। रङ्गीन र साङ्गीतिक पर्व तिहारलाई साहित्यिक बनाउने प्रयास स्वरूप केही सुन्दर काव्य सिर्जनाका थुंगा र केही चोटिला प्रहार लिएर उपस्थित भएका छौँ। सुरुमा कवि काली प्रसाद रिजालको कविता फूल र छोरी मान्छे कविकै आवाजमा।
कोही भन्छन् परापूर्व कालमा कुनै क्रोधी ऋषिको श्रापका कारण फुलहरू छोरी मान्छे हुन पुगे। कोही भन्छन् त्यसो होइन, कोही भन्छन् त्यसो होइन, कुनै उन्मादी देवताको कोप भाजनमा परेर, कुनै उन्मादी देवताको कोप भाजनमा परेर छोरी मान्छे नै फुलमा परिणत भए। वास्तविकता जे भए पनि यति चाहिँ सत्य हो, वास्तविकता जे भए पनि यति चाहिँ सत्य हो, साजसज्जा र श्रृङ्गारका प्रसाधन भएका छन् फुल र छोरी मान्छेहरू। कसैलाई चढाउने, उपहार दिने वस्तु हुन पुगेका छन् फुल र छोरी मान्छेहरू। आफ्नै सौन्दर्य अभिशाप भएको छ उनीहरूको लागि, आफ्नै सौन्दर्य अभिशाप भएको छ उनीहरूको लागि, आफ्नै रूप यौवन नै विकसित भएको छ उनीहरूका लागि। त्यसैले आफूलाई आफैभित्र लुकाएर, त्यसैले आफूलाई आफैभित्र लुकाएर बस्न बाध्य छन् उनीहरू। आफूलाई आफूभित्रै कैद गरेर बाँच्न विवश छन् उनीहरू। कोपिलादेखि नै कामुक फोहोरी आँखाहरूले डस्न थाल्दछन्। कोपिलादेखि नै कामुक फोहोरी आँखाले डस्न थाल्दछन्। कीट पतङ्गहरूले आक्रमण गर्न थाल्दछन्। हरपल कुनै कालो छायाले पछ्याइरहेको जस्तो लाग्छ उनीहरूलाई। हरपल कुनै कालो छायाले पछ्याइरहेको जस्तो लाग्छ उनीहरूलाई। हिंसक जानवरले झाङ झाङबाट च्याइरहेको जस्तो लाग्छ उनीहरूलाई।
सम्झना मैनबत्ती जस्तो मन सम्झनामा बल्दा बल्दै सकिए हुन्थ्यो। उफ, यसरी बारम्बार नआए हुन्थ्यो, यसरी घरिघरि नतडपाए हुन्थ्यो। सम्झना चुहिने गाग्री जस्तो मन बाटोमै तप्प तप्प चुहिएर रित्तो मन घर पुग्न पाए हुन्थ्यो। यसरी घरिघरि झस्काउने जजल्को नआए हुन्थ्यो। बारम्बार झड्का लाग्छ, बारम्बार झड्का लाग्छ, त्यसबेला धेरै आफैप्रति खेद लाग्छ। किन भेट भयो बित्थामा? सम्झना छारे रोग जस्तो मन सम्झनामा मूर्छा परेर बिउतिए पनि हुन्थ्यो। यसरी पल पल मेरो समयलाई नसताए हुन्थ्यो।
एउटै आकाशमा यति धेरै ताराहरू कसरी मिलेर बसेका होलान्, मलाई अचम्म लाग्छ। एउटै आकाशमा शरदको रात आकाशभरि लरटम्म ताराहरू अगाउँची हेरेपछि बालापनमा सोध्थे हजुरआमालाई अनेक अनेक प्रश्नहरू। जवाफमा उनी भन्थिन्, ती आत्मा हुन्, मान्छे मरेपछि तारा बन्छ, सबै बन्दैनन्, असल मान्छे मात्र बन्छन् ताराहरू।
अचेल हेर्छु जब ताराहरू, लाग्छ थपिएका आत्माहरू कसरी मिलेर बसेका होलान् एउटै आकाशमा। एउटा तारालाई चाहिने अलिकति आकाश र एउटा मान्छेलाई चाहिने अलिकति जमिनमा के फरक छ? एउटा तारालाई चाहिने अलिकति आकाश र एउटा मान्छेलाई चाहिने अलिकति जमिनमा के फरक छ? मैले कहिल्यै सोधिनँ हजुरआमालाई, सायद सोधेको भए भन्थिन्, तारा झैँ मिलेर बस्दैनन् मान्छेहरू, जमिन दुख्छन् मान्छेहरू, जमिन झैँ आकाश भागबन्डा गर्दैनन् ताराहरू। सायद यही फरक छ जमिन र आकाशमा, सायद यही फरक छ मान्छे र ताराहरू।
तिमीले उठाएको त्यो रातो झन्डा फहराउने अपराधी मै हुँ। तिम्रो धमनीमा हरदम बहने चेतनाको ज्वाला मै हुँ। बार बार झुकाएर आफ्नो शिर तिम्रो शिर उठाउने अपराधी पनि मै हुँ। यो गुम्बा बनाउने मै हुँ, यो गिर्जा ठडाउने मै हुँ, मन्दिर मस्जिद पुज्ने मै हुँ। चर्केर चिरा चिरा भएको मनहरूलाई जोडेर यो सङ्लो देश बनाउने अपराधी पनि मै हुँ। हो, जसले घात गरे यो माटोमाथि त्यो फिरङ्गीहरूलाई लखेट्ने अपराधी पनि मै हुँ। थाकेर लखतरान हर साँझ तिम्रो नानीसँग कोक्रोमा निदाउने त्यो निषाद पनि मै हुँ। झुल्केर हर बिहान त्यो घामसँग आशाको किरण पोत्ने अपराधी पनि मै हुँ। आऊ मलाई कोपर चिथोर पारेर नाङ्गे झार सडकमा घिसार म कदापि आहत हुन्न, यो माटो मेरो हो, कहिल्यै पराईलाई दिन्न। आऊ मलाई कोपर चिथोर पारेर नाङ्गे झार सडकमा घिसार म कदापि आहत हुन्न, यो माटो मेरो हो, कहिले पराईलाई दिन्न। छिनालेर मेरो शालिग तोड फोड एकता यो टुट्न दिन्न, बग्छ भने बगोस् रगतको नदी, म यो देश मर्न दिन्न, म यो देश मर्न।
आमाले लिपेको हुन्थ्यो दलान, पोतेको हुन्थ्यो गोबर र माटोले आँगन। ममताको रापिलो कोइलाले भरिन्थ्यो अगेना, वरिपरि फैलिन्थ्यो न्यानो। घरको कुना कुनाबाट गुन्जन्थ्यो आमाको चुलाको सरगम। मलाई आफू नाचे जस्तै लाग्थ्यो। मझेरीबाट कुदाउँथ्यो आमा मुस्कुराएको जुन र भान्साभरि पोखिन्थे वात्सल्यका किरणहरू। साँझ बिहान खुसीका नगरा बस्थे र पो दसैँ आए जस्तो हुन्थ्यो। आमाले छोडेर गएपछि दलान र मझेरीमा पोतिएन उत्सव, हावाले बोकेर ल्याएन उमङ्ग, बगैँचामा पसेर चराहरूले गाएनन् पर्वगीत र आएन कहिल्यै दसैँ आमाले छोडेर गएपछि। आमाले पोतेको हुन्थ्यो रातो माटोले तुलसा मठ, बालेको हुन्थ्यो घाम नझुल्कदै घाम जस्तै दियो। मन्दिरमा फुलहरू चढाएर मागेको हुन्थ्यो हाम्रो आयु आरोग्य। घरको मन्दिरबाट शङ्ख घन्टी बजिरहँदा देवता जस्तै लाग्थे आमा बा, देवालय लाग्थ्यो घरको धनी।
तिमीले मलाई शिखरमा लगेर राख्यौ, म सेताम्य हिउँ भएर जमिदिएँ। यदि म त्यसरी नजमेको भए हिमाल हिमाल झैँ सुन्दर कहाँ देखिन्थ्यो होला, हिमाल त्यति सुन्दर कहाँ लाग्थ्यो होला। हिमाल हिमाल झैँ कहाँ देखिन्थ्यो होला, हिमाल त्यति सुन्दर कहाँ लाग्थ्यो होला। तिमीले मलाई सूर्यको रापमा छाड्यौ, म पग्लेर बगिरहेँ। यदि म त्यसरी नपग्लेको भए यी नदी नालाहरू कहाँ बग्थे होला र अनन्त प्यास कहाँ मेट्थ्यो होला। तिमीले मलाई भिरमा लगेर फाल्यौ, म झरना बनेर छङ छङ खसिरहेँ। यदि म त्यसरी नखसेको भए झरना त्यति सुन्दर कहाँ देखिन्थ्यो होला र झर्नुको पीडा कहाँ भुल्न सक्थ्यो होला। तिमीले मलाई बगरमा मिल्कायौ, म खोला बनेर बग्दै बग्दै सागरमा मिसिन पुगेँ। यदि म सागरमा नमिसेको भए सागर सागर कहाँ बन्थ्यो होला, सागर जस्तै गहिरो पाठ कहाँ सिक्थ्यो होला। तिमीले मलाई अतिशय ताप देऊ, म बाफ बनेर आकाशमा उडिरहेँ। यदि म त्यसरी बाफ भएर नउडेको र झरी बनेर नबर्सेको भए धरती कहाँ सिचिन्थ्यो होला अनि मौला र धरती आबाद कहाँ हुन्थ्यो होला। तिमीले मलाई किरणमा मिसायौ, म किरणसँगै घोलिएर सप्तरङ्गी इन्द्रेणी बन्न पुगेँ।
यदि म त्यसरी नभुलिएको भए इन्द्रेणी कहाँ झुल्थ्यो होला, इन्द्रेणी जस्तै जीवनका सुन्दर रङहरू कहाँ भर्थ्यो होला।
शरीरको कुनै तन्तु दुख्दाको दुखभन्दा बेग्लै दुखाइ महसुस हुँदो रहेछ देश दुख्दाको दुखाइ। लाग्छ आगोको ज्वाला हो, लाग्छ आगोको ज्वाला हो हिमालको झल्लता, लाग्छ आगोको ज्वाला हो हिमालको झल्लता। निशब्द चिच्याहट हो पाखा पहरा कन्दराको निशब्दता, झरनाको लय पनि लाग्छ शोक गीतको धुन हो। नदीको उत्ताल तरंग, नदीको उत्ताल तरंग विक्षुब्ध उभार, धैर्यको बाँधको छता छुल्लता मेरो मुटु झैँ लाग्छ। नदीको उत्ताल तरंग विक्षुब्ध उभार, धैर्यको बाँधको छता छुल्लता मेरो मुटु झैँ लाग्छ। मेरो देश हावाको लहलहैमा विलुप्त, प्रलयको अवसाद सुसाइरहेको खण्डहर झैँ लाग्छ।
काव्य सिर्जना एउटा यस्तो माध्यम हो जसले समग्र देशको स्थितिलाई कलात्मक ढङ्गमा प्रस्तुत गर्छ र समाजको सकारात्मक परिवर्तनका लागि सर्जकले सधैँ नीति निर्माण तहमा रहेकालाई झकझक्याउने प्रयास गर्छन् र काव्य सिर्जना मार्फत कविले सुन्दर र समृद्ध देशको परिकल्पना गरिरहेका छन्। साङ्गीतिक पर्व तिहारले कविको कामना जस्तै मुलुकमा समृद्धि छाओस्, हर नागरिकमा सुख र खुसीको बहार ल्याओस्। हाम्रो सबैमा शुभकामना। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।